नमस्कार। आज हामी प्रथम विश्वयुद्धको अलिक गहिरो कुरा गरौँ न।
हुन्छ, यो त इतिहासकै एउटा निकै महत्त्वपूर्ण मोड हो नि।
हो, हामीसँग भएका यी विभिन्न स्रोतहरूले हैन त्यो बेलाको पृष्ठभूमि के के भयो, कसरी फैलियो अनि नेपालको भूमिकाबारे पनि बताउँछन्।
एकदम। हाम्रो उद्देश्य त खालि घटना सुनाउने मात्र होइन।
होइन, यो युद्धले कसरी युरोप हल्लायो अनि त्यो उपनिवेशवादको अन्त्य कसरी सुरु भयो, विश्व राजनीति कसरी बदलियो, त्यो बुझ्ने हो नि त।
त्यही त, गहिरिएर हेर्ने प्रयास गरौँ।
ल सुरु गरौँ है त। अब 19औं शताब्दीको अन्त्यतिर हैन युरोपमा कस्तो थियो भने राष्ट्रवाद एकदमै चर्को।
अनि त्यो औद्योगिक क्रान्तिले गर्दा हतियार बनाउने होडबाजी पनि उस्तै।
अनि साम्राज्य फैलाउने लोभ त छँदै थियो, स्रोतहरूले त्यही देखाउँछन्।
हो, त्यो एकदमै तनावपूर्ण माहौल थियो। अनि त्यसमा खै एउटा सानो घटनाले झिल्को काम गर्यो।
त्यो सारायेभोको घटना हैन?
त्यही त। यहाँ चाखलाग्दो कुरा के छ भने जुन 28, 1914मा अस्ट्रिया हङ्गेरीका युवराज त्यो आर्चड्युक फ्रान्स फर्डिनान्डको हत्या भयो नि। त्यो एउटा गोलीले नै पुरै विश्वयुद्ध सल्काइदियो भन्दा हुन्छ। त्यो बेलाको अवस्था नै त्यस्तै थियो।
त्यसपछि त घटनाक्रम एकदमै छिटो बदलियो नि है।
हो नि, त्यो गठबन्धन प्रणाली थियो नि देशहरू बीचको, एकलाई केही भयो अर्कोले सघाउने भन्ने खालको। त्यही प्रणालीले गर्दा एकपछि अर्को देश तानिँदै गयो। अस्ट्रिया हङ्गेरीले सर्बियामाथि युद्ध घोषणा गर्यो।
अनि त्यसपछि रुस आयो, जर्मनी, फ्रान्स, बेलायत।
हो, सबै तान्निए, पुरै युरोप नै युद्धको भुमरीमा पर्यो।
अनि यो युरोपमा मात्रै सीमित रहेन नि त है?
रहेन, यो त विश्वव्यापी नै भयो। बेलायत, फ्रान्स जस्ता देशहरूले के गरे भने आफ्ना उपनिवेशहरूबाट सैनिक ल्याए।
भारतबाट, अफ्रिकाबाट।
हो, भारतबाट त गोर्खालीहरू पनि गए। 20 लाखभन्दा बढी सैनिक उपनिवेशबाट मात्रै युरोप पुगे।
बाफ्रे।
अनि समुद्रमा पनि लडाईँ भयो, नौसेना युद्ध। पहिलो पटक आकाशबाट बम खसाल्न थालियो।
युद्धको तरिका नै बदलियो। अनि नेपालको कुरा गर्दा हामी सिधै युद्धमा त थिएनौँ।
थिएनौँ, तर हाम्रो भूमिका अप्रत्यक्ष भए पनि एकदमै महत्त्वपूर्ण थियो।
ओ ब्रिटिस भारतीय सेना मार्फत गोर्खा सैनिकहरू गए नि त, यो कुरा स्रोतहरूमा पनि छ।
एकदमै महत्त्वपूर्ण। तथ्याङ्क हेर्दा त लगभग 2 लाख नेपाली युवाहरू गोर्खा सैनिकको रूपमा गएका देखिन्छन्।
2 लाख?
फ्रान्स, बेल्जियम, इजिप्ट, मेसोपोटामिया कति ठाउँ पुगे पुगे। ग्यालिपोली जस्तो ठाउँमा त झन् कस्तो दुःख पाए भन्ने विवरणहरू छन्।
कठिन थियो होला है।
एकदमै, हजारौंले ज्यान गुमाए। यो हाम्रो इतिहासको एउटा खै गौरवपूर्ण तर अलि ओझेलमा परेको अध्याय हो।
त्यो युद्धको प्रकृति नै कस्तो फरक थियो नि, त्यो ट्रेन्च युद्ध, खाडलमा बसेर लड्ने।
पश्चिमी मोर्चामा त महिनौ वर्षौंसम्म त्यही खाडलमा।
कल्पना गर्दा नि हिलो, चिसो, रोग अनि जति बेला नि मृत्युको डर। स्रोतहरूमा सिपाहीहरूले लेखेका कुरा पढ्दा त
अनि त्यसमाथि पहिलो पटक रासायनिक हतियार, त्यो मस्टर्ड ग्यास।
आँखा बिगार्ने, फोक्सो जलाउने, कस्तो भयानक।
एकदम। अनि ट्याङ्क आयो, मेसिन गनको प्रयोग बढ्यो, मृत्यु झन सजिलो भयो।
यो सब 4 वर्षसम्म चल्यो।
4 वर्ष। अन्तत 1918 नोभेम्बर 11मा युद्ध रोकियो।
अनि त्यसपछि भयो त्यो वर्साइल सन्धि 1919मा।
हो, र त्यो सन्धिले स्रोतहरूले के भन्छन् भने युद्धको सारा दोष जर्मनीलाई लगाइदियो।
अनि ठूलो क्षतिपूर्ति पनि तिर्न लगायो होइन?
एकदमै ठूलो। त्यसले जर्मनीको अर्थतन्त्रलाई दशकौंसम्म थला पार्यो। कतिले त के भन्छन् भने यही भर्साइल सन्धिको अपमानले नै दोस्रो विश्वयुद्धको बिउ रोप्यो।
कस्तो अचम्म है, एउटा युद्धको अन्त्यले अर्को युद्धको तयारी गर्यो जस्तो।
त्यस्तै देखिन्छ।
मानवीय क्षति त कति भयो कति, 1 करोड 70 लाख जति मान्छे मरे।
अनि 2 करोडभन्दा बढी घाइते। युरोपको शक्ति कम भयो, पुराना साम्राज्यहरू ढले।
अमेरिका जस्ता नयाँ शक्ति आए, शान्तिका लागि भनेर राष्ट्रसङ्घ बन्यो।
तर त्यो पनि खासै सफल भएन नि।
भएन। त्यसो भए यो सबैको मतलब के हो त? प्रथम विश्वयुद्ध खालि सैनिक भिडन्त मात्रै थिएन।
थिएन। यो त मानवताकै, सभ्यताकै एउटा ठूलो परीक्षा थियो।
इतिहास नै बदलियो।
हो, तर यो सबै विश्लेषणले एउटा गहिरो प्रश्न पनि उठाउँछ, होइन?
के प्रश्न?
अब स्रोतहरूले देखाए जस्तै यति ठूलो विनाश भयो, यति धेरै पाठ सिके जस्तो पनि लाग्यो होला, तर फेरि 20 वर्ष पनि नपुग्दै संसार फेरि अर्को, अझ ठूलो, अझ भयानक विश्वयुद्धमा किन गयो त?
हो नि, अचम्म लाग्छ।
के हामी इतिहासबाट साँच्चै सिक्छौँ त? यो प्रश्नमा सोच्नुपर्ने देख्छु म त। खै।
यो साँच्चै विचार गर्नुपर्ने कुरा।